मान्छेलाई पनि उहाँहरूले यो बोर्डमा आइसकेपछि ए राष्ट्रिय स्वतन्त्र पार्टीकै रहेछ, अनि रेशमजी आउनुभयो उहाँलाई पनि त्यही बनाइदियो। यहाँ अलिकति त्यो हिसाबले अब भन्नुहोस् न, हामीले घरको सम्पाको के खैरो खाने रहेछ, कुलमान घिसिङको खैरो खाने छौँ हामीले, कसको खैरो खाने छौँ त हामीले? उहाँहरूले काम गरेछ, बालेन शाहको एकदम वाह वाह गरेछ त। उहाँहरू जतिको मान्छे एक ठाउँ आएर चाहिँ एउटा आउटपुट निकाल्नुपर्छ, एउटा टेबल गर्नुपर्छ भनेर हामी भन्ने मान्छे उहाँहरू के भन्नुहुन्छ भने जहाँनिर तपाईँले भने जस्तो यहाँबाट गरेर हुँदैन, यहाँबाट गर्नु पर्ने थियो भन्ने टाइपको उहाँहरू क्या। उहाँहरूले के भने उहाँहरू भोलि मिल्यो भने पनि ए मिल्नु नहुने कहाँ मेरो मिल्यो, उहाँहरूले त्यो बखेटा खोजिरहने मान्छेहरू के, उहाँ सन्तुष्टि हुने मान्छे नै होइन त।
हो हो, हामी त साधारण कुरोमा सन्तुष्टि हुन्छौँ क्या।
अनि
हर्क साम्पाङले गएर अब अर्को कुरा हामीले कसैको विरोध नगरी एकजनाको समर्थन त गर्न पाइयो नि त। मानव मैले अजयजीको समर्थन गर्न पाएँ, डायमन्डको विरोध पो गर्नु भएन त।
होइन, हामीले नि खैरो चाहिँ खनेको होइन। हाम्रो कुरो चाहिँ के हो भने
त्यस्तो हो नि त। एउटा मान्छेको समर्थन, रवि लामिछाने समर्थन पनि गर्न पाइयो त, के आपत्ति भयो त कसलाई? रवि लामिछाने समर्थन
होइन,
अजिलैसँग अघि लगाइदिनु
गरेर अरूलाई आपत्ति किन?
रविको हामी पनि
भयो,
तर
समर्थन हो कि।
अजय सर
मैले चाहिँ रवि
होइन, उहाँहरूलाई
मलाई
गएको
लामिछाने
भनेको छु त यार, उहाँहरूसँग मुद्दा दायर छ भने लगेर हालिदिनुहोस्, किन बेकार भन्छु क्या।
चुनावमा गएको होइन सर, गएको चुनावमा हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेकै मान्छे हो क्या, त्यस्तो होइन क्या।
अनि ठिक छ, ल अब त्यसमा यही कुरा गरौँ, तपाईँसँग कुरा गरौँ।
हालिदिनुहोस् न, मुद्दा पनि हालिदिनुहोस्। अब एउटा भोट हाल्नुभयो, अर्को मुद्दा हालिदिनु,
गएको चुनावमा हाल्नु भएको थियो भर्खर 79मा, भनेपछि तपाईँले अहिले यति छिटै बित्तिसटा यति छिटै भोट हालेको कसरी भयो त? यति छिटै तपाईँले खराब के देख्नु भयो त यति छिटै? ल भनिदिनुहोस् त्यसमा।
अहिले भर्खरै हजुरहरूले भन्नुभयो त्यो घाँटी काट्ने विषयमा अलि तलबाट होइन अलि माथिबाट काट भनेछ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले घाँटी जताबाट काटेर काटेर दिँदाखेरि चाहिँ के हुन्छ, देशै बन्छ भने त्यति दान गर्न सक्दैन। ल भन्नुहोस् त तपाईँहरूले,
ए तपाईँले हो, त्यसो हुनाले पहिलो कुरा म कोही मलाई चाहिँ यहाँ नेपालको प्रधानमन्त्री पनि ठुलो लाग्दैन, अरूको त कुरा छोडौँ होइन।
एउटा कुरो हो कि ल भन्नु त, उनीहरूले यदि देशै बन्नु छ
म पर्सनल विरोध कोहीसँग पनि गर्दिनँ, मेरो त्यस्तो गर्ने नियत पनि छैन। मान्छेले बुझ्ने मान्छेले बुझ्नु भएको छ, नबुझ्ने मान्छेलाई जति बुझाए पनि बुझेन। अनि त्यो भएपछि त्यही हो कि, त्यही भएर यो स्पष्टीकरण दिने भनेकै गलत कुरा।
कि त अब तेरो हैसियतै छैन भने, तेरो नियतै ठिक छैन भन्नु पऱ्यो, तैँले यो काम गर्न सक्ने तेरो योग्यतै छैन भन्नु सक्नु पऱ्यो। नत्र भने त यत्रो पब्लिकले चाहिँ अब मन परिसकेको मान्छे उसको सबै ठिक छ यसले गर्न सक्छ भनेको ल अब रवि लामिछाने नै यदि यथावत रहेको भए अलग कुरो हुन्थ्यो। अब रवि लामिछानेलाई अब यसरी चाहिँ थुनामा राख्ने बेलामा यही बेलामा चाहिँ त्यस्तो व्यक्तिहरू आएर ल मलाई पार्टी सभापति देऊ न भनेर उसले चाहिँ अब त्यति दिँदाखेरि चाहिँ के चाहिँ बिग्रिन्छ ल राष्ट्रिय स्वतन्त्र पार्टीको, ल भन्नुहोस् त।
किन दिनु पर्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको
ल एकैछिन है, म
कि विधानमै छैन भन्नु पर्यो, नियममै छैन भन्नु पर्यो, कि त
सभापति
यस्तो
होइन, अनि किन दिनु पर्यो?
तेरो योग्यतै।
सागरजी, अजय सर यहाँनिर के हो भने नि हेर्नुहोस्,
हामी नदेऊ भन्छु हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको,
मैले दिनु पर्ला जस्तो छ यसको आन्सर त।
कस्तो भने यहाँ स्वतन्त्र साथीहरू धेरै हुनुहुन्छ।
हामीले नदेऊ भन्छु म हर्क साम्पाङलाई त।
एकछिन ल, स्वतन्त्र मानिसहरूले के गर्छ भन्नुहुन्छ भने नि साथीहरू बुझ्नुपर्ने कुरा गुण र दोषको आधारमा विश्लेषण गर्छ। सधैँ एउटा मान्छे राम्रो हुन पनि सक्दैन, सधैँ एउटा मान्छे नराम्रो हुन पनि सक्दैन। मान्छे भनेको परिवर्तित हुन्छ, चेतनशील प्राणी हो भन्ने कुनै बुझ्नुपर्छ होइन। अहिले चाहिँ अहिलेको परिस्थितिमा हेर्दाखेरि अलिकति दुःख लागेको चाहिँ तपाईँ साथीहरूलाई के हो भन्नुहुन्छ भने पुराना राजनीतिक दलहरूले चाहिँ अलिकति आलोचना डिजर्भ गर्नुहुन्छ क्या, उहाँहरूले डिजर्भ गर्नुहुन्छ र आलोचना गरिरहेछ जनताले। तर त्यो आलोचनालाई स्वीकारेर आफू सुध्रिने लाइनतिर लाग्नुपर्ने पुरानो राजनीतिक पार्टीको धर्म हुनुपर्ने हो। तर यहाँ भइदियो के भन्नुहुन्छ भने अलिकति जस्तै हामी स्वतन्त्र भएर केही कुनै पार्टीलाई विरोध गरिरहेछौँ, सबै पार्टीलाई विरोध गरेका छौँ, सबै पार्टीले गरेको कार्यलाई गुण र दोषको आधारमा विरोध र समर्थन गरिरहेको बेलामा भनिदिने के हो भने अहिले आएर त पछिल्लो समय म धेरै ठाउँमा मैले गाली पनि खाएको छु होइन, यो नैरस्यता फैल्यायो, यसले चाहिँ अफवाह फैलायो, देशमा चाहिँ त्यत्रो राम्रो भएको छ, यिनीहरूले देख्दै देखेनन्, आँखा फुटिएर छन् यिनीहरू। होइन, हेर्नुहोस्, त्यो भन्ने कुरा नै होइन। अहिले तपाईँहरूलाई दुःख भएको के हो भन्नुहुन्छ भने पुराना राजनीतिक दलहरू तपाईँहरूले केही मान्नुहुन्न, अर्को एउटा नयाँ शक्तिलाई अथवा नयाँ पार्टीलाई भनेदेखि तपाईँहरू उहाँको विरोध गरेर हिँड्न पनि छोडिदिनुहोस्। तपाईँहरूले त्यो किन गर्नु त, तपाईँहरूको हैसियत नै आएन नि त।
अनि एउटा कुरा यहाँनिर है त, यहाँनिर एकैछिन यी राजावादी साथीहरूको चाहिँ के छ भन्दाखेरि हामी सबै नेपाली हो, तपाईँहरू पनि नेपाली नै हो। अनि अलिकति हामी मात्रै राष्ट्रभक्ति हो, अरू सबै दलाल हो। अलिकति पढे लेखेका मान्छे भए त्यो विदेशी दलाल एमसिसी भइहाल्ने होइन, अलिकति इङ्ग्लिस जाने भए त्यो चाहिँ विदेशी भइहाल्ने एउटा समस्या। अनि अर्को कुरा तपाईँहरूलाई समर्थन गरेन भनेपछि तपाईँको विरोध गर्यो भने एउटा कुरा गर्नुहोस्, त्यो सही कुरा हो। ए राप्रपा यस्तो फलानु ढिस्कानो विरोध गर्यो भने त्यसलाई गाली पनि गर्नुपर्छ। तर विरोध नगरी सिधा सिधा मानौ कोही एमाले समर्थन गर्न पनि सक्ला, कोही रासपाले समर्थन गर्न सक्ला, कोही काङ्ग्रेसले समर्थन, त्यसलाई समर्थन त गर्न दिनु पर्यो नि त। एउटाले समर्थन गर्यो भनेपछि हामीकोमा आएन भनेपछि यो चाहिँ खतमै हो। यस्तो खालको चाहिँ अलिकति भाषण नबनाउँदा राम्रो होला। तर मैले भनेपछि यो कुरो पनि पच्दैन फेरि, नपचे अब के गर्ने? मैले यो जानकारीमूलक एकदम सन्देश राम्रो कुरा हो। अब के गर्ने? अब हाम्रोमा आएन भए हाम्रो मुद्दा समर्थन गरेन, यो चाहिँ पागलै हो, यो चाहिँ चोरै हो, यो चाहिँ सहकारी ठगै हो, यो चाहिँ फेरि अब मुख्य यिनीहरूको मुख्य कुरा त सबैभन्दा यो सोच चाहिँ अरू सबै ठिक छ।
मुख्य कुरा चाहिँ यो के छ भने साथीहरू चाहिँ विदेश गएको मान्छे त्यो दलालै हो, अमेरिकाको एमसिसीको दलालै, त्यस्तो होइन। विदेश गएको मान्छे बाध्यताले हाम्रो देशमा रोजगारी नभएर गएको हो, उसलाई देशको माया छ, जति तपाईँहरूलाई छ त्यति उसलाई पनि हुन्छ, मजाले छ, अझै बढी उसले त्यसको महसुस गरेको छ नेपालमा बस्नुभन्दा, किन अनुभूति गरेको छ।
अनुभूति गरे, अनुभूति
नेपालमा चाहिँ बरु के हुन्छ भने आफ्नै घर हुन्छ, यहीँ त हो नि भने जस्तो हुन्छ। जस्तो म अस्ति राराताल अहिलेसम्म गएको थिइनँ, अस्ति मात्रै गएँ, किन भन्दा राराताल यहीँ त हो नि भन्ने भएको थियो मलाई, होइन? हो त्यसो हुनाले यस्तै नेपालमा बस्ने मान्छेले नेपालको बरु हाम्रै देश यहीँ छु भन्ने हुन्छ, त्यति फिलिङ हुँदैन। विदेशमा बस्नेलाई अझै धेरै चाहिने फिलिङ हुन्छ। भएको कुरा त्यो मात्रै हो, नत्र विदेशमा बस्ने मान्छेलाई त्यस्तो दलालै भनिहाल्नु पर्ने त्यस्तो हुँदैन। हेर्नुहोस्, अनि अर्को कुरा पासपोर्टको कुरा, पिआरको कुरा गरौँ। विदेशमा तपाईँलाई चल्नको लागि, हिँड्नको लागि पासपोर्ट चाहिन्छ क्या, त्यो नेपाल जस्तो सजिलो छैन कि, नेपालमा बसे जस्तो हुँदैन, अनि अरू खाडी मुलुक बसे जस्तो हुँदैन क्या। यहाँ के हुन्छ भन्दा तपाईँको गाडी लिनु पर्यो, घर लिनु पर्यो, विभिन्न किसिमको औषधि उपचार गर्नु धेरै गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि मान्छेले बाध्यताले गर्दा त्यहाँको देशको पिआर कार्ड लिन परेको हो, न कि त्यहाँ बेचेको होइन, न कि मेरो देशको नागरिकता बेच्न कसैलाई पनि मन हुँदैन। हेर्नुहोस्, मैले भन्न खोजेँ यो नेपालको मात्र नभएर विश्वभरि कोही मान्छे पनि आफ्नो देश र आफ्नो आमाप्रति गद्दारी कोही पनि हुँदैन। आफ्नो नागरिकता बेचौँ भन्ने कसैलाई पनि लाग्दै लाग्दैन हो है।
अब एउटा सर विकास सर, अब अहिलेको युगमा आएर पनि काङ्ग्रेस, एमाले, माओवादी, राजावादी भन्ने त्यो मान्छे नै होइन क्या।
एकैछिन, त्यो लाग्दैन, त्यस्तो लाग्दैन, कसैले पनि त्यो बेच्या होइन।
म भन्छु होइन, तिनीहरू मान्छे नै होइन।
त्यो मान्छेले चाहिँ अमेरिका बस्ने, युके बस्ने मान्छेले बाध्यता लिएको हो है, यो कुरा बुझिराख्नुहोस्। त खालि चाहिँ विदेशमा पासपोर्ट लियो भनेर त्यो खतम त्यस्तो होइन। उनीहरूको बाध्यता के गर्छ त्यहाँ तपाईँको अर्को ठाउँमा जानै मिल्दैन। जस्तो युरोपमा पनि युरोपियन कन्ट्रीमा हुन्छ, तपाईँ प्लेनमा जानुभयो भने युरोपियन you passport भन्छ, सुइँ छिर्न मिल्यो, फेरि ओदर पासपोर्ट भन्यो लाइन लागेर 3 घन्टा लाइन लाग्नुपर्छ। हेर्नुहोस्, यसै गरी हरेक कुरामा तपाईँले सोध्छ, तपाईँको धेरै कुरा छ। त्यो हुनाले चाहिँ मान्छेले लिएको पासपोर्ट लिएको यस्तो हो। तपाईँले चाहिँ खालि चाहिँ विदेशमा गएको मान्छेलाई गाली गरेर यसले पासपोर्ट लियो, यो दलालै होला, अब भइहाल्यो, परिस्थितिले जानेको।
हो नि। यसमा नि विकास सर, यसमा नि विकास सर कस्तो हो भने कमसेकम राजनीति गर्ने मान्छे भुइँ मान्छे भन्दा त अलिक चेतनशील हो नि त, समाजको अगुवाई गर्ने हो, समाजलाई मार्गनिर्देश गर्ने मान्छे हो नि त।
हजुर,
कमसेकम के बुझ्नु पर्यो भन्दा विदेशमा गयो भनेपछि त्यसले नेपाललाई माया गर्छ, त्यो नेपाली हो, नेपाली माटोमा हुर्केको हो। त्योसँग अहिले नेपालीहरू बिलिनियर बिलिनियर छन् विकास सर, तिनीहरूलाई नेपालमा कसरी लगानी गराउने, तिनीहरूलाई कसरी नेपालमा भित्र्याउने, उनीहरूलाई लगानीको वातावरण मिलाइदिनलाई यो हाम्रो पार्टीको नीति छ भनेर आउनु चाहिँ कता हो कता हो। विदेशमा गयो दलाल भयो, एमसी, एकदम राइट कुरा गर्नुभयो, सही कुरा भयो यो चाहिँ होइन। कोही पनि छैन, सबले नेपाललाई माया गर्छ
हो नि, खालि विदेशमा बसेको मान्छेलाई त खालि गाली गर्ने, हेर्नुहोस्, खालि दलाल हो, अलिकति पढाइ लेखाइ शिक्षित भयो भने दलाल भनिहाल्ने। त्यसरी नपढाउनु, स्कुल नखोले भइगयो त अनपढ राखौँ न यार, पढाइ लेखाइ इङ्ग्लिस बोल्यो भने त्यो दलालै भइहाल्यो। अमेरिका गएर ठुल्ठुलो
छोडिदिनु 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 विकासजी, तपाईँलाई थाहा छ म न्यु रोडमा व्यापार गर्छु क्या। मैले कमसेकम सिटी ग्रुप, चौधरी ग्रुप, तपाईँको गोइङ्का, लक्ष्मी ग्रुप, टप टप माडेसँग बसेर चाहिँ डिलरसिपको काम गरिराखेको छु क्या। मलाई नाङ्गो बनाइयो, म जस्तो ग्रास लेभलको मान्छेलाई 3-4 करोडको घाटा लगायो ऊ जमानामा, भनेपछि म सडक छाप बनाइदिइसकेको थिएँ। भनेको अर्थ के हो भने उनीहरू भनेको छ नि गाई काटेर खाने, गाईको दुध नखाने हो। हिजो लोटा बोकेर आएको इन्डियनहरू आज सब करोडपति भएर भएका पैसा जति सबै इन्डिया पुऱ्याइसक्यो, यिनीहरूलाई थाहा छैन। अनि हाम्रा देशका साथीहरू बिलियनियर भएर चाहिँ अमेरिका र युरोपमा बसिया छ, अनि उहाँहरूलाई के भनेको छ विदेशी नागरिक बनाइदिएको छ, आउनै नआउने बनाइदिएको छ यिनीहरूले क्या। होइन, तिमीहरूको सोचमा साँच्चीकै देशको चिन्ता छ भने छ नि त्यो बिलियनियर भएको चाहिँ हाम्रो नागरिकलाई कसरी नेपालमा ल्याएर नेपालको उन्नति प्रगति गराउने र जो लोटा बोकेर धोतीमा आएको थियो आज देशै लिएर गइसक्यो उनीहरूले, यिनीहरू चुप्पो लाएर बस्छ।
हो।
हेर्नु त यिनीहरूको दिमागमा घाँस बसेको। म त कसरी त्यो मेरो नेपाली नागरिक दाजुभाइलाई नेपाल भित्र्याउने र नेपालको उहाँहरूको त्यो बिलियनियर पैसा कसरी चाहिँ देशमा विकास गर्ने अनि कसरी चाहिँ यहाँ चाहिँ रोजगारीको सिर्जना गर्ने यार, यो कुरामा कसैको दिमाग छैन। अनि जसले पनि आयो विदेशमा गयो, तिनीहरू विदेशमा बसेर भुक्ने बोल्ने भन्छ। आखिर त्यहाँको रेमिटेन्स बिना एक थोपो यो देश एक इन्ची अगाडि बढ्दैन यार, एक इन्ची अगाडि बढ्दैन भने। अनि यिनीहरूले त्यो लास पनि हुँदैन उनीहरूलाई भने क्या, जसले बाकसमा आएको लासको कमिसन खाएर बसिरहेको छ यिनीहरू दलाल चोरहरू। अनि भन्छ फेरि यिनीहरूले यिनीहरूको लागि गुणगान गाइदिनु पर्यो। अनि यस्तै कुराहरू चाहिँ ल्याएर हामीसँग आएर डिबेट गरिराखेको हुन्छ भने कसरी पत्याइदिने के?
विदेश त साधारण नागरिक बाध्यता हो नि, भिजिट भिसामा मान्छे गएर लुकेर मेरो देशमा समस्या छ भनेर त्यहाँ रोएर धोएर पासपोर्ट मागेको त्यसै दिन्छ। त्यही पनि विदेशले कति चाहिँ पढाइ लेखाइ गरेर, कति खर्च गरेर, कति घोटिएर 8-10 वर्ष लगाएर बल्ल दिएको, त्यही पनि त्यो केही, त्यही पनि फेरि पासपोर्ट मात्रै हो। त्यहाँ गएर भोलि राष्ट्रपति बन्न नि पाइँदैन, प्रधानमन्त्री बन्न नि पाइँदैन, साधारण मेयर बन्न पनि पाइँदैन। कति समस्या दुःखको छ त्यो नेपालीलाई। यो कुरो बुझ्नु छैन, खालि विदेशमा बसेको मान्छे यो चाहिँ दलालै हो, यो खतमै हो भनिदिने यस्तो कुरा छ। अनि म एउटा उत्तर पनि दिइहालेँ यहाँनिर, मैले तपाईँले क्लियर कुरा गरौँ। म कसैलाई पनि त्यस्तो ठुलो लाग्दैन, राष्ट्रपति प्रधानमन्त्री भए पनि लाग्दैन, एउटा मान्छेको त कुरै छोडौँ होइन, म त्यस्तो लाग्दैन, म कोहीदेखि ठुलो पनि लाग्दैन, म कोहीदेखि सानो पनि लाग्दैन। सोच्नु पनि सबैले यही हो। हेर्नुहोस् है, सबैसँग यो एउटा कन्फिडेन्स हुनुपर्छ।
कसैलाई हेला पनि गर्ने होइन, कसैलाई मान सम्मान गरेर खुट्टा ढोग्ने पनि होइन। त्यही भएर म कोही पर्सनल व्यक्तिको लागि विरोध गरेर हिँड्ने मान्छे खालको म होइन। यो कुरा क्लियर लेखेर राखेको हुन्छ, भित्तामा लाएर ट्याब लाएर राखेको हुन्छ। ल, अरू यसमा मेरो अरू केही पनि भन्नु छैन। त्यही भएर विदेशका नागरिकलाई फिर्ता ल्याउने अझ अजयजी, यी विदेशका मैले भेटेको छु कि विभिन्न देशमा आमामा यति धेरै यी मान्छेलाई नेपालको चासो छ, चिन्ता छ, हेर्नुहोस् है, यिनीहरू यति धेरै क्या विदेशकालाई रात दिन त्यही न्युज हेरेर बस्ने, त्यो रात दिनै त्यही देशको चिन्ता लिएर बस्ने मान्छे, म्याक्सिमम् मान्छे देशकै चिन्ता। विदेशमा फेरि फाइदा पनि छैन क्या तपाईँको, विदेशमा बस्नुभयो भने भोलि एक्लो भइन्छ क्या। सुरु सुरुमा चाहिँ नेपालको त्यो देखेर चाहिँ ए यहाँ भन्ने हो, यहाँ आएर बिहान काम, बेलुका काम, राति काम, कामका काम, कामका काम, कामका काम, केही पनि हुँदैन। न दसैँ छ, न तिहार छ, न छुट्टी छ, केही छैन। हेर्नुहोस्, इष्टमित्र पनि छैनन्, केही पनि छैन। अर्का देशमा न भाषा मिल्छ, न रहनसहन मिल्छ, केही पनि मिल्दैन क्या। अनि त्यो मान्छे त लास्टसम्म त त्यो फ्रस्ट्रेसनै हो कि केही पनि हुँदैन। हेर्नुहोस्, विदेशमा बस्ने मान्छे बोरिङ मात्रै हुन्छ, उसलाई कहिले नेपाल जान पाए भन्ने छ कि यो भएर विदेशमा मान्छे खुसीले बसेकै छैन। बल्ल विदेशमा के त 25 देखि 30 वर्ष भयो भने उसले पैसा कमाएर ठिक्कै पुग्यो भने बल्ल उसलाई चाहिँ अब बल्ल देशको याद आउँछ के, ओहो अब म जानुपर्छ, लगानी गर्नुपर्छ। अनि देख्नुभयो भने त यत्र यी गरिब दुःखीलाई विदेशमा बसेका मान्छेले पैसा दिइरहेको छैन नि त, किन दिइरहेको छन् त? त्यही कारणले त नेपालका दिएको छन् छैनन्, विदेशमा बसेर देखिरहेछन्। यहाँ तपाईँको कति मै भने नि मैले अस्ति नै यो कुरा गरिसकेँ, यहाँ म जुन ठाउँमा गयो त्यही ठाउँमा मान्छेले खाना हो कि बस्ने हो कि पैसा दिएर आउँछन्, मलाई हो म आफै सक्षम मान्छेलाई ल दिइरहेको हुन्छन्। किन भन्दा तपाईँले देशको बारेमा बोलिराख्नु भएको छ, अझै बोल्नुहोस्, हामी यस्तो धेरै छ भनेपछि भन्नुको मतलब विदेशमा भएको मान्छेलाई हामीले यसरी नराम्रो रूपमा हेर्नु हुँदैन। हेर्नुहोस्, त्यो यति धेरै नेगेटिभिटी विदेशका मान्छेले नफैलाउँ। अमेरिकामा बसेका पनि समस्याले गएको उनीहरू 1 करोड पैसा तिरेर गएको छ, किन तिर्यो भने उसले भविष्य देखेन, उनीहरूले कुरै बुझेको छैन बिचरा, अमेरिका गर्ने केही हुन्छ कि भनेर बुझ्यो। सबै तपाईँहरूको जस्तो दिमाग हुँदैन कि नेपालमा चाहिँ म काम गर्न सक्छु, नेपालमा किन गरेन भन्नु हुँदैन क्या फेरि। त्यसो भने त म पनि टिकटकमा खत्रै छु, फेसबुकमा पैसा कमाउँछु, तपाईँले किन कमाउँदैछ भन्न मिल्छ त मिल्दैन क्या।
विकासले गलत बोल्नुभयो यार। को अमेरिका कहाँ गएको छ सर? 1 करोड तिरेर को गएको छ? यस्तो हावा कुरो भरम नचलाउनु त।
किन के अरे ओ कहाँबाट आउनुभयो तपाईँ फेरि?
को गएको छ भन्नुहोस् त,
किन तल्लोबाट त्यो रुकुमको चाहिँ अस्ति देख्नु भएको छैन, युट्युबमा हेर्नु भएको छैन तपाईँले?
कस्तो कहाँबाट आउनु?
80 लाख 90 लाख 1 करोड पैसा तिरेर किन गएको
गएको छ अमेरिकामा करोड करोड तिरेर गएको छ, चोर बाटोबाट गएको
गएका छन् नि त।
छैन? कस्तो कुरा गरेको
चोर
महिना महिना पुगाएर
छ त
बाटोमा जाने कुरो नगर्नुहोस् न, व्यक्तिगत राम्रोसँग जाने मान्छे कुरा गर्नुहोस् न यार।
गएको छ नि।
त्यो त चोर बाटो चोरेर जान्छ भने त त्यो अनेक थरीबाट जान्छ त, करोड तिरेर जाओस् 2 करोड तिरेर जाओस्, त्यो मतलब भएन नि त्यो कुरा।
तल्लोबाट हो यही देशभक्त तिनले पनि त्यही त, तिनले पनि के देखे, देशमा स्थिति देखेनन् के, देखेनन्, गाह्रो छ भन्ने भयो उनले। त्यस्तो भएपछि उनले छिर रुकुमका मान्छेहरू खाली नै भइसक्यो गाउँ।
अनि त्यो सबैलाई एक ठाउँमा जोड्नु भएन नि त, करोड तिरेर सबै गएको छैन नि त।
मैले सबैजना 1 करोड तिरेर कहाँ भनेको छु त भने गएको छन् भन्ने कुरा गरेँ,
विकास सरले भन्नु खोजेको, विकास सरले भन्नु खोजेको सिस्टम यस्तो छ भन्नु खोजेको क्या, सिस्टम चाहिँ यस्तो छ
समग्रतामा कुरा गरेको हो।
मान्छे यसरी गएको छन् भन्ने कुरा गरेँ मैले।
भन्नु खोजेको हो।
ए विदेश जाने सबै करोड तिरेर भनेको छु त मैले कस्तो कुरा गरेको होइन? त्यो छ, स्टुडेन्टहरू 50-60 लाखतिर गएका छन्।
त्यही त, कोही त फ्री पनि गएको छ नि।
यो प्रसङ्ग मैले किन यत्रो पैसा तिरेर किन गएका छन् भन्दा नेपाली भविष्यमा नदेखेर हो। तर मैले चाहिँ अहिलेसम्म यति कुरा क्लियर गरिदिउँ, पासपोर्ट पनि लिएको छैन, आइडी पनि लिएको छैन, मलाई लिन पनि छैन। अब म नेपालमै जान्छु, मेरो जुम्ला स्याउको फर्म पनि छ।
होइन, अब विकास सरलाई एउटा क्वेसन, अब नेपालमा चाहिँ भविष्य के हो त नि? ल हजुरले नै अलिकति यसो किता छोएर भनिदिनुहोस् त। अजय सरले जसरी, अजय सरको किता त लगभग क्लियर भइसकेको छ, हजुरको चाहिँ भन्नुहोस् न।
नेपालमा भविष्य यस्तो छ हेर्नुहोस्,
मेरो किता क्लियर छ, एकदम क्लियर।
मेरो कि मैले हिजो भनिसकेँ, फेरि आजै हिजो पनि आज पनि दिनको दिन एउटै किता के भन्नु, म नयाँ आउनुपर्छ, नयाँ नयाँ मिल्नुपर्छ, पुरानाबाट हुँदैन।
तपाईँको क्लियर चाहिँ आज चाहिँ हजुरको किता चाहिँ क्लियर भयो अजय सरको।
यो कुरा क्लियर छ, तपाईँले ढिलो चाँडो बुझ्नुपर्छ, ढिलो चाँडो यही बाटोमा आउँछन्, मैले हिजै भनिसकेँ त। किन भन्दाखेरि उनीहरू
मेरो किता म अझ विकासीको किता के थाहा छैन, उहाँले पनि त्यही मेरो जस्तै मिल्दो जुल्दो छ। म अझ तपाईँहरूलाई के भन्छु भने छ नि, ठिकै छ तपाईँहरूले भनेको कुरा म एकदमै माने होइन। अब कतिको पोजिटिभ हुनुहुन्छ, अब तपाईँहरू उही बखेडा मात्रै खोजिदियो भने त तपाईँहरूसँग कहिले सम्झाउन सकिँदैन। एउटा कुरा चाहिँ कुलमान, बालेन, हर्क, गोपी यो चारजना मान्छेले एउटा नयाँ सङ्गठन खोलेछ भने म welcome गर्छु। यो सङ्गठनले लगभग रवि लामिछानेको टिमसँग चाहिँ छलफल गर्नुपर्छ, रवि लामिछानेको टिम पनि आउनुपर्छ, त्यहाँ ढोकेर जाँदैन। त्यो म तपाईँहरूलाई ह्वात्तै गरेर सबैको मेसो चाहिन्छ क्या यार। तपाईँहरूले कति एउटै कथा भन्नु, रोटी भनेको चाहिँ गाउँको रोटी भनेको तावामा सेक्ने बित्तिकै बिचमा हात हाल्यो भने औँला पोल्छ क्या, छेउबाट खानुपर्छ अनि बिचको आफै चिसो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्ने हो कि उहाँहरू जानुपर्ने हो कि उहाँहरू आउनुपर्छ, टेबल गर्नुपर्छ। समस्या एकदम धेरै ठुलो समस्या छ, यो 35 वर्षदेखिको समस्या चाहिँ उहाँहरूको पार्टीभन्दा ठुलो छ। त्यो समस्या चाहिँ साँच्चीकै रवि लामिछानेको पार्टीले मात्रै सक्छ कि हर्क सम्पाङ एक्लैले सक्छ कि, यो सबै राख्नु पर्यो। सक्दैन, हर्क सम्पाङ एक्लैले पनि सक्दैन, रविले पनि एक्लैले सक्दैन, कसैले पनि सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले छेउ लानु सक्छ है। अब यो सबै गरेर यिनीहरू एकजुट भयो भने वास्तवमा त्यो ठुलो पहाड चाहिँ फाड्न सक्छ मलाई लाग्छ। होइन, हामी कुनै हालतले पनि रवि लामिछानेको पार्टीमा मिल्न सक्दैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्न सक्दैनौँ। त्यसो भए तिमीहरू चारजना चाहिँ मिल्न कसले रोक्छ त? त्यसलाई हर्क सम्पाङ, कुलमान घिसिङ, बालेन शाह, गोपी हमाललाई चाहिँ रोक्न कसले सक्छ त?
उहाँहरूलाई चाहिँ किन उहाँहरू एक ठाउँमा आउनु सक्नुहुन्न त? उहाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। उहाँहरू एक ठाउँमा आएर ल हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्न सक्दैनौँ, हामीले चाहिँ एउटा पाँचौँ पार्टी भनौँ न खोलेर हामी आउँछौँ भनेर उहाँहरूले भन्नुभयो भने म भन्ने मान्छे चाहिँ छ नि आँखा चिम्लेर उहाँहरूलाई सपोर्ट गर्ने हो, फेरि पुरै काँधैमा बोकेर हिँड्नु चारैजनालाई, ल म नयाँ सक्छु नयाँ पार्टीमा जाने हो।
एक्ज्याक्टली, ल एकदम सही ल अजय सर।
यदि उहाँहरू चाहिँ चारतिरबाट आउनुभयो भने अजय श्रेष्ठले चाहिँ त्यो भनिहाल्यो नि, ओत बस्छ तपाईँको अलिकति झ्याम्म परेको रुखैमा ओत बस्ने हो क्या, यो झिक्रा सिक्रा लिएर ओत बसेर काम छैन भन्छ,
कि त हो,
होइन फेरि यस्तो छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भोलि प्रधानमन्त्री एकजना मात्रै हुँदैन, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, कृषि मन्त्री हुन्छ, विभिन्न छ त भने त्यो त्यहाँ गएर एकै त रवि लामिछानेलाई गएर ढोक्ने थोडी हो त भने रवि लामिछानेलाई जित्ने हो नि त त्यहाँ गएर, कस्तो कुरा भने त्यहाँ गएर रवि लामिछानेलाई गएर ढोक्ने होइन, त्यो उसलाई जित्ने हो नि त, आफू सभापति बन्ने हो।
आउँछ आउने ठाउँमै जाने हो नि त। फेरि विकासजी, रवि लामिछानेले अहिले नटोकौँ बिचरा जेलभित्र हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँलाई चाहिँ घाउमा मलम मात्रै।
होइन मैले भन्न खोजेको चाहिँ
तपाईँलाई मैले के भनेको छु, रवि लामिछाने यति लोयल भएको छ, त्यो जेलमा जानुभन्दा 4 दिन अगाडि उहाँले एउटा वक्तव्य गरेको छ, उहाँहरूको लागि एक कदम राष्ट्रिय स्वतन्त्र पार्टी पनि ब्याक हुन्छ, उहाँहरू पनि ब्याक हुन्छ, यसको लागि हाम्रा साथीहरू पनि ब्याक हुन्छ भनेर भनिसकेको छ यार उहाँहरूले, यार
होइन मैले भन्न खोजेको चाहिँ
ल हो, यो अभियान
उहाँले
त्यो त्यसलाई
चाहिँ तपाईँहरूले एकदम मजाले चलाउनु पर्ने अजय सर
ए
भनिसकेको छ त यार, यो हप्ताभित्रमै म
होइन।
1 करोड तिरेर विदेश गएको जति पनि छ नि, हाम्रो काजीले भन्नुभएको छ, उहाँ चाहिँ काङ्ग्रेसको मान्छे हुनुहुँदो रहेछ, मैले हेरेँ
जान्छु।
यो चाहिँ गऱ्यो भने अजय सर हेर्नु एकदम ठुलो ठुलो।
1 करोड तिरेर भुटानी शरणार्थीहरूले पनि छन्, बाँकी चाहिँ तल्लोबाट गएर पनि 1 करोड तिरेर गएको छन्। त्यो सबैले देखेको कुरा, युट्युबमा भिडियो पनि छ, उनीहरूले लाइभमा हालेका पनि छन्, पानामाको बाटो हुँदै गएका छन् कि यो जिद्दी गरेर यसो काङ्ग्रेस भयो भनेर त्यो विरोधै गर्नुपर्ने कुरो नगर्नुहोस् न यार, सही कुरा समर्थन गर्नु,
के को कुरा गरेको, हाम्रै साथीहरू पुगेको छैन यार, नचाहिने भोटेकोसीको
त्यो विकास
सही कुरो समर्थन गर्नु
साथीहरू सब 1 करोड तिरेर गयो।
सरले चाहिँ तपाईँको चाहिँ अमेरिकाबाट नेल लाएर चाहिँ एयरपोर्टबाट फर्काएको थाहा छैन भने त्यत्रो चाहिँ।
न।
ए मेरो सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी तातो पानीबाट सब 1 करोड तिरेर गयो हो।
अनि त्यो काङ्ग्रेस, अनि काङ्ग्रेस भयो भनेर भुटानी शरणार्थीको कुरो उठ्ला भनेर करोडको कुरा त कोही पनि गएको छैन भने त्यस्तो कुरो नगर्नु न हो यार तपाईँ यार। काजी साहब यार, काजी साहब नामै काजी, यस्तो राम्रो नाम छ, अनि त्यसो गर्नु भएन क्या।
त्यो कुरा होइन, चोरेर जानु नै गलत हो कि हजुरको, चोरेर जानु नै गलत हो, त्यो कुरो होइन।
त्यो छोडिदिनुहोस् क्या, चोर्न त छोडिदिनु न, देशमै बसेर नेताले चोरिरहेछन्, अब विदेशमा जाने बिचरा गरिब जनताको कुरा गर्नुहुन्छ तपाईँ।
मैले त्यो काङ्ग्रेस राम्रो भन्नु खोजेन, चोरेर जानु नै गलत हो कि।
अब त्यत्रो चाहिँ सरकारमा बसेर तपाईँको मोहन बस्नेतले 3 अरब 21 करोड टेरामक्स घोटालाको चोरिसक्यो, अनि के भन्नुहुन्छ तपाईँ? राम्ररी खतिवडालाई कीर्ति बनाएर चोरिसक्यो, अझ के भन्नुहुन्छ तपाईँ?
कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ सर, भर्सलै कारवाही गर्नुपर्छ है एकदम।
कारबाही कसले गर्ने? अब म गएर गरौँ त सरकार कसको छ? सरकार जस्तो तपाईँ काङ्ग्रेसको सरकारले गर्ने होइन, म गएर गर्ने हो त कारबाही, अजय गएर गर्ने हो त, उताका माओवादीले गर्छ त कारबाही?
त्यो त्यसरी हुँदैन होइन, पार्टीले गर्दैन कि यस्तो, त्यसरी नगर्नुहोस्, त्यसरी बोल्नु
किन पार्टी? अहिले तपाईँ सबभन्दा ठुलो पार्टी नै तपाईँको छ, बहुमतै तपाईँको छ, अनि गृहमन्त्री तपाईँको छ, सबै भाउजू मुख्य त्यहीँ हुनुहुन्छ, अनि त्यो तपाईँको पार्टीले गर्नुपर्ने हो नि त खास भन्ने हो नि त।
त्यसरी पार्टीले गर्ने भए त सबैलाई गरिहाल्थ्यो नि, त्यसरी हुँदैन।
ल अजय सर, विकास सर, अब म चाहिँ सुतेको होइन,
यस्तै गलत बोल्नुहुन्छ कि।
होइन होइन, गलत होइन, सही कुरो हो।
गुड नाइट होइन। अब एकदम राम्रो त्यो हो, त्यो एजेन्डा चाहिँ तपाईँले एकदम सफलता बनाउनु पर्यो।
तपाईँ काजी साहब तपाईँले भन्नुहोस्,
ल ल
मेरो लागि त्यति मात्रै हो,
काजी साहब तपाईँले भन्नुहोस्
धन्यवाद।
त्यो चारजना व्यक्ति र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मिलाउनु पर्यो क्या।
ल। त्यसो भने के तपाईँको काङ्ग्रेसमा राम्रो छ त एकचोटि भन्नुहोस् ल।
ल ल त म
ल काजी साहब ल भन्नुहोस् त ल,
ल हस्।
पक्नुहोस् यहाँ खप्तडीजीले ल्याउँछ नेपाली काङ्ग्रेसबाट बिचरा, उहाँ पनि मैले भनि नै दियो उहाँ हो नै।
काङ्ग्रेसको एजेन्डा होइन, काजी साहबले भन्नुहुन्छ ल। काजी साहब भन्नुहोस् त ल, तपाईँको नेपाली काङ्ग्रेसलाई के हुँदैन ल भन्नुहोस् त, काजी साहबले बोलिदिनुहोस् त।
ल उहाँलाई साथी ल्याइदिएको।
सबै गलत छ भन्ने कुरो नै आउँदैन, कोही गलत छ भन्दैन, दुई चारजना गलत छ भन्दा सबै गलत छ भन्ने पनि मिल्दैन नि त, त्यसरी हुँदैन।
कहाँ ल काङ्ग्रेस त पनि एकदम राम्रो, बिक्री पार्टी राम्रो भन्यौँ त, अनि खतिवडाको के अरे हाम्रो चाहिँ मोहन बस्नेतको कुरा गरेको, मोहन बस्नेतको कुरा गरेँ क्या मैले सर।
होइन, मैले काङ्ग्रेस सबै काङ्ग्रेस राम्रो भन्ने खोजेको छैन कि, कोही व्यक्ति तपाईँको राम्रो हुँदाखेरिमा सबै व्यक्ति नराम्रो हुन्छ भन्ने कुरो हुन्छ त? तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
कहाँ हामीले काङ्ग्रेस नराम्रो भनेकै छैनौँ त, तपाईँले एउटा खतिवडाको र चाहिँ उसको मोहन बस्नेतको कुरा गरियो क्या यहाँनिर।
तपाईँहरूले त बुझ्नुहुन्छ त नि, काङ्ग्रेस जम्मै एमाले काङ्ग्रेस माओवादी सबै खतम छ भन्नुहुन्छ, अनि त्यो भित्रको व्यक्ति चाहिँ सबै नराम्रो हुन्छ त अनि किन अरू व्यक्ति चाहिँ राम्रो हुँदैन र?
अनि ए अर्को बालकृष्ण खाँडै बिर्सियो त, मुख्य तपाईँ बालकृष्ण खाँडपट्टिको हो कि क्या हो? तपाईँ के बालकृष्ण खाँडपट्टिको हो कि क्या हो?
म काङ्ग्रेसपट्टि हो, त्यस्तो व्यक्तिपट्टि होइन, म
हो त, अनि खुलेर आउनु नि त, के चाइनिज फोटो राखेर यो काङ्ग्रेसमा लाज लाग्छ घन्टे त्यो पुरै राख्नुहोस् न यार, उसको
तपाईँहरू जस्तो व्यक्तिपट्टि होइन।
होइन, अहिले चाहिँ काङ्ग्रेस बिस्तारै आउनु थालेको छ विकास सर, हामीले एकदम बिस्तारै बिस्तारै उहाँहरूलाई गर्नुपर्छ।
रुखको फोटो राख्नुहोस्, नभए आफ्नो अनुहार देखाउनुहोस्, के हो यस्तो? आउनु पर्यो, आउनु पर्यो, तपाईँले पनि सुन्नु पर्यो।
काङ्ग्रेस बिस्तारै बिस्तारै आउनु लागेको छ।
तपाईँ रूपन्देहीको उम्मेदवार को छ?
अहिले दुईजना आउनु भएको छ है, कुबेर खप्तडीजी पनि नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ है। ल बोल्नुहोस् है, बोल्नुहोस्।
रूपन्देहीमा को छ तपाईँले सुनाइदिनुहोस्, यहाँ सुनाउनु भने हामीले त्यसको बारेमा छलफल गर्नु पर्यो।
बालकृष्ण खाँडो भइसकेको छ हाम्रोबाट, तपाईँहरूको छुट्याउनु
ए बाबा बाबा, ए बाबा, ए सुन्ने मान्छेले के भन्ला भनेर यत्रो मान्छेलाई यो लाजै मर्दो नसुनाउनु ल यार। रूपन्देहीमा बालकृष्ण खाँडे, अनि तपाईँले गर्नु खोज्दा के भन्नु खोज्छ?
म त आफ्नो ठाउँमा हो, भइसकेको छ, सकियो त कुरा। तपाईँहरूले लाज गर्नु हो भने चाहिँ तपाईँलाई हराउनुहोस्, त्यो कुरो आफ्नो ठाउँमा कुरा हो क्या, तपाईँले हराउनुहोस्, तपाईँले
हेलो हेलो
होइन
हराउनुहोस्, त्यो कुरा हो।
काजीजी,
हामी हराउँदैनौँ कि, हाँस्न त पाइयो त यार, हाँस्न पाइँदैन भने त्यत्रो गृहमन्त्री भएको मान्छे पहिले हारिसकेको छ गृहमन्त्री हुँदा हुँदै।
तर भइसक्यो त, कस्तो कुरा गर्नुहुन्छ? हाँस्न पाइयो, हामीले भन्न नि पाइयो, तपाईँले हाँस्न नि पाइयो, हामीले उठाउन नि पाइयो, त्यो तपाईँले भनेर कुरा आउँदैन नि त।
तल मुनिका मान्छे कतिजना हाँसे एकचोटि हेरौँ न।
बालकृष्ण खाँडो उठ्ने भइसक्यो त, कस्तो कुरा गर्नुहुन्छ यार।
ए बालकृष्ण खाँडै उठाइदिने।
ए बाबा, यो त साह्रै ल बगाइदिए कमेन्ट हेर्नुहोस्, कमेन्ट हेर्नुहोस् बगाइदिए तपाईँ कमेन्ट होइन मलाई नभन्नु, कमेन्ट हेर्नुहोस् ल, म केही भन्दिनँ।
के चित्त लाग्छ भन्नुहोस्, त्यो आफ्नो ठाउँको कुरा हो। यार कमेन्टमा नजाने न, तपाईँलाई नि अनेक थरी लेखाएको छ कि हामीले पनि देखाएको छौँ तपाईँलाई लेखाएको कमेन्ट, त्यो कुरा नगर्नुहोस् न।
नमस्ते, नमस्ते, नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते। ए सर, यो 1.8 कि भेट बाख्रा हो र यार?
नमस्ते कुबेर खप्तडीजी, welcome छ।
सबै नेपाली नागरिकले यो लाइभ हेर्छ सर, अहिले सबै नेपाली नागरिकले हेर्छ सर।
कुबेर खप्तडीजी ल welcome छ हजुर। ल तपाईँ काङ्ग्रेसी भएपछि एकदम स्वागत छ।
तपाईँहरूलाई हामी गाली गर्दैनौँ, ठिक छ, आफ्नो विचार राख्नुहोस् न।
Thank you Vikas sir.
कुबेर Sir नमस्कार है, नमस्कार। आज तपाईँहरूको टिमलाई नै माथि उठाइदिएको छु मैले है सर।
Vikas sir, Ajay सरलाई मलाई धेरै धेरै धन्यवाद छ।
ल एकदम welcome.
अजय सरलाई म फेरि विशेष गरी म हार्टली सम्मान गर्छु, म चाहिँ हार्टली म नमस्कार पनि गरेँ।
धन्यवाद सर, धन्यवाद।
तर चाहिँ धेरै साथीहरू चाहिँ 1.1 1.8K जोड्दै गर्दा पनि मलाई फेरि लास्ट our
हजुर नमस्कार सर, नमस्कार। 1800 जना सुन्दैछ सर, यो 1800 जना मान्छे हो भनेको झन् त कतिवटा टुटीखेल भन्ने मान्छे छ यहाँ अहिले।
हो सर,
तपाईँले अनुहार लुकाइराख्नु भएको छ, लाज मान्नु पर्दैन। अनुहार लुकाइराख्नु भएको छ, के लाज मान्नु पर्यो?
सर प्लिज प्लिज, उहाँलाई थाहा छ, फेरि अजय सरलाई फेरि थाहा छ, मलाई कहिले आउनु छ फेरि
ए
मलाई थाहा छ, उहाँले कित्ता क्लियर गरेर आउनु भयो, उहाँ र मेरो बस पनि चल्छ।
थाहा छ।
मजाले आउनु पर्यो, तर आउनु पर्यो त्यो बाल्किना खाँडै हो हाम्रो हुन ला, बाल्किना खाँडै उम्मेदवार हुन्छ यस्तो त भन्नु भएन। यो त साह्रै काङ्ग्रेस पार्टीकै बेइज्जत हुन्छ त, यो त भए पनि नभन्नु के अब काङ्ग्रेसले बाल्किना खाँड चाहिँ।
विकास सर,
हजुर सर ल भन्नुहोस्।
विकास सर, उहाँ हाम्रो अजय सर पनि हिजो पनि मेरै मान्छे हो, तर पनि अब तर सबर चाहिँ तर सर अब अजय सर चाहिँ इन टाइममा हुनुभयो, तर म कुनै टाइममा म पनि उहाँको ठाउँमा म पनि हुने परिस्थिति म पुग्दैछु हेर्नुहोस् होइन, मैले पनि बुझेँ।
हजुर ओके हजुर।
तर अझै पनि अलिकति यो भित्रभित्र एउटा चाहिँ एउटा किसिमको चाहिँ एउटा घुमिरहेको छ कि त्यो घुमेको अब रुमेमा चाहिँ एउटा मैले भन्नु खोजेँ, मैले यहाँ होइन विकास सर, विकास सर, विकास सर, म तपाईँको अघिदेखि कुरा सुन विकास सर, म तपाईँको अघि कुरा सुन्छु होइन।
म यहाँनिर एउटा थोरै एकैछिन एक मिनट सल्लाह दिएँ काजी साहब, यो हाम्रो बाल्किना खाँडलाई भन्दा एकैछिन है त। हस् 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 काजी साहबले एक मिनट सल्लाह दिउँ कि भनेर कि
भन्ने होइन कि तपाईँ काङ्ग्रेसले उठाउने हो कि हाम्रो विकासजीले भन्ने होइन, यो उठाऊ यो उठाऊ भनेर हाम्रो
त्यो म भन्छु तपाईँ मेरो सल्लाह तपाईँले के
विकास सर प्लिज,
काङ्ग्रेस पार्टीले भन्ने हो कि
छ भन्दाखेरि बाल्किना
म तपाईँलाई
कस्तो कुरा गर्नुहुन्छ यार?
खाँडभन्दा अझै राम्रो एकछिन है, बाल्किना खाँडभन्दा अझै राम्रो अफ्ताब आलमलाई उठाउने सल्लाह गर्नुहोस् है, अफ्ताब आलमलाई।
विकास सर, विकास सर, म तपाईँलाई एकचोटि हजुरले म्युट बसेर सुनिदिनुहुन्छ
दिन पायो नि त, स्वतन्त्र नागरिकले सुझाव त दिन पायो नि।
ठिक छ, ल ल हाम्रो कुबेरजीको कुरा सुनौँ ल एकछिन।
ल। धेरै धेरै धन्यवाद छ मलाई यो धेरै साथीहरू जोड्नु भएको छ, उहाँलाई जोडिनु भएका साथीहरूलाई मैले मेरो आत्मादेखि मेरो सम्मान छ। र अजय सरलाई फेरि मेरो विशेष धन्यवाद छ, किनकि उहाँले चाहिँ मलाई आउने बित्तिकै चाहिँ कुबेर सरलाई साइड दिइहाल्यो, ठाउँ दिइहाल्यो भने चाहिँ उहाँलाई मलाई सम्मान दिनुहुन्छ। म प्रत्यक्ष रूपमा उहाँसँग मेरो भेट हुन सकेको छैन, म अझै पनि फेरि चाहिँ काठमाडौँ आयो भने मेरो भेट हुन्छ उहाँसँग। हुन त म नेपालभित्र छु, म यो मध्यपश्चिम र सुदूरपश्चिममा म चाहिँ एनी टाइम म घुमेको घुमिरहन्छु, मेरो आफ्नो चाहिँ एउटा कर्म छ, यो कर्मले गर्दा घुमेको घुमिरहन्छु। तर म चाहिँ काठमाडौँतिर म चाहिँ लगभग लगभग लामो ग्याप हुन्छ, त्यो भएर मैले अजय सरसँग मेरो भेट्ने ठुलो रहर छ। तर अजय सर जस्तो मान्छे चाहिँ यो देशको लागि चाहिँ राष्ट्रभक्त मान्छे, यो देशको लागि चाहिँ युवाहरूमा चाहिँ के सोच विवेक र यो देशका लागि चाहिँ के गरौँ भन्ने सोचको भावना भएको मान्छे चाहिँ एउटा चाहिँ अजय सर हुन्छ। म बुझिरहेको हुन्छु, म अजय सरको लाइभमा म चाहिँ जोड्न बहुत मजा मान्छु है फेरि। म अजय सरको लाइभको तल बसेर पनि सुन्न धेरै रुचाउँछु म, किन भन्दाखेरि अजय सरको लाइभमा चाहिँ एउटा जेनी मान्छे आउँछ, जेनी मान्छेको विमर्श, विचार विमर्श हुन्छ, विचार विमर्शको एउटा उत्खनन हुन्छ र त्यसले गर्दाखेरि एउटा चाहिँ देशलाई पनि थोरै केही नभने रातको अहिलेको चाहिँ 12 बजे 12 बजेको समयले पनि केही न केही चाहिँ एउटा चाहिँ टेवा पुगेको हुन्छ कि। तर अजय सरको एउटा ग्रुपले क्रिएट गरेको ठाउँमा चाहिँ एउटा क्रिएट हुन्छ। त्यही भएर म तल बसेर भने म धेरै सुन्न पाएँ भने मैले आफ्नो जीवन लाइफमा, आफ्नो राजनीतिक लाइफमा पनि मैले केही कुरा मैले सुधार अनुभव।
ल धन्यवाद। तपाईँले यही अजयजीको कुरा गर्नुभएको रहेछ, भयो।
अजयजी, अजय विकास सर, विकास सर, विकास सर होइन, विकास सर एउटा कुरा मैले त्योबाट पनि मैले अजय सरको चाहिँ लाइभमा जोड्दै गर्दा मैले मेरो चाहिँ लाइफमा मैले आफ्नो चाहिँ म राजनीतिक लाइफमा मैले एउटा लर्निङको रूपमा पनि ल्याएको छु फेरि यो लाइभलाई मैले भगवान् कसम मैले लाइभको रूपमा यो लाइभमा धेरै साथीहरू चाहिँ आफ्नो आफ्नो तर्क वितर्क हुन्छ, मैले आफ्नो लर्निङ रूपमा ए यो है यो कुरा साथीको
अब अगाडि बढ्नु न, मुद्दामा जाउँ न, मुद्दामा खास कुरा के हो? हजुर कमेन्ट पनि हेर्दै गर्नु है, तर लोकल खाएर आएछ भन्दैछन्
कसलाई
तपाईँलाई।
विकासजी त्यसरी डाइभर्ट नगर्नुहोस्, तपाईँ चुप लागेर बस्नु।
विकासजी, विकासजी तपाईँ जस्तो रवि चोर जस्तो म होइन के, रवि मेरो लागि बच्चा हो।
ए म कहाँ रवि,
तपाईँ यहाँ सुन्नु, रविले सुन्नु, रवि भनेको देशको यहाँ सुन्नुहोस्, तपाईँलाई सुन्नु, तपाईँलाई सुन्नु, तपाईँलाई म भनिदिउँ, तपाईँलाई मलाई चाहिँ पर्सनल रूपमा म अब म डाइरेक्ट म कहिले पनि अझै थाहा छ, म कहिले पनि म चाहिँ एकदम चाहिँ उत्सृङ्खल भएर म कुरा गर्दैन के।
त्यही त उ गर्नु न, फाइनल कुरा गर्नु नि त, अनि त्यो तपाईँको अर्थ के हो भन्नु न।
तर
ल ल, अब यो कुरा छोडिदिउँ, अब यो कुरा छोडिदिउँ।
ए कुबेर सर, तपाईँ ए कुबेर सर, एकछिन एकछिन एकछिन
ल
तपाईँ कुरो भन्नु नि त, कुरो भन्न खोजा भन्नु न,
एकछिन एकछिन
अब किताबमा आउँछ, ल
कुबेर सरलाई एकछिन एकछिन तपाईँ बोल्नु न,
मुद्दामा आउनु न, त्यही भन्न खोजा हो कि
ल किताबमा आउँछ।
पहिला एकछिन बोल्नु।
मुद्दामा आउनु भएन के।
निकिताको नाममा कति ट्रान्सफर भएको छ, ट्रान्जेक्सन के भएको छ, म तपाईँलाई त पठाइदिउँ।
देशै खाइसक्यो यार कालो काङ्ग्रेसले, के कुरा गर्छ यार? देशै खाइसक्यो कालो काङ्ग्रेसले, यत्र चाहिँ कुरा गरे कुबेर लोकर रक्षा।
ए बाबु ल अब गर न त।
ए भाइ, तिमीले चाहिँ एउटा सम्हालेर बोल है, पहिला मुख सम्हालेर बोल, अलिकति सिधा कुरो स्पष्ट मैले भन्दैछु,
ए राम्रोसँग बोलौँ ल है।
अलिकति सभ्य भएर बोल।
होइन दिनेशजी तपाईँ पनि अब कुबेरजी पनि सभ्य भएर
चोरकोलाई भन्नुभयो तपाईँले, चोरकोले होइन, ठिक छ डायमन्ड सर, एकछिन एकछिन
तपाईँ पोइन्टको कुरा गर्नु न कुबेरजी। कुबेरजी
दिनेशजी, विकासजी, यो अजयजीको चाहिँ यो ग्रुप हो हेर्नुहोस् होइन, यहाँ जेपिटी नबोल्नु, विचार विमर्श गर्नु होइन,
एकछिन डायमन्ड सर एकछिन। कुबेरजी, तपाईँले चाहिँ चोरकोलाई भन्नुभयो के? देश लुट्ने कालो काङ्ग्रेसीले यहाँ चोर भनेर हुन्छ? जनतालाई भ्रम छर्ने लाज छैन अझै? घिन लाग्दैन तपाईँलाई? काङ्ग्रेसी हो भनेर लाज लाग्दैन? लाज पर्नुपर्छ यार तपाईँ जस्तो मान्छेलाई यार, युवा हो भन्ने
फेरि काजी झरिहाल्यो।
तपाईँले भन्न पाइयो, ठिक छ, त्यसको म जवाब
अझ काङ्ग्रेसी भन्दै लाज लाग्दैन यार। वाहियात कुरा गरेर जबकि अदालतले भनेको छैन, अदालतले फैसला गरेको छैन, तपाईँलाई चोर
ल ठिक छ, कुबेर खतिवडा तपाईँ राख्नु, कुरा राख्नु न तपाईँको।
विकासजी तपाईँले भन्न पाइयो, तर के चाहिँ यो अजयजीको ग्रुप हो होइन, यहाँ जेपिटी बोल्न मिल्दैन, हाम्रो विचार विमर्श गरौँ साथीहरू होइन।
भनेर मानिदिनु पर्ने हामीले हो। अझै जेपिटी ए सर यार, खाएर आएर तपाईँले जेपिटी बोलिराख्नु भएको छ, तपाईँ के बोल्नु भएको थाहा छैन? चोर भन्नुभयो, के भन्यो त्यो भने? के हो त्यो भने?
ल म भन्छु, ल म भन्छु, ल म भन्छु, ल ल ल लिँदैन म भन्छु।
के हो भने त्यो? ल भन्नुहोस् त, तपाईँले भन्नुभएको छ कि छैन? तपाईँले भन्नुभएको छ कि छैन? त्यो शब्द फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्, लिँदैन।
ल
तपाईँ यही त हो, तपाईँ खाएर लोक, तपाईँ रक्सी खानु भएको छ कि छैन? ल नठाने, पशुपतिनाथको कसम खाएर भन्नुहोस् त, पशुपतिनाथको कसम खाएर भन्नुहोस् ल, भन्नुहोस् ल, आमाको कसम खाएर भन्नुहोस्, नेपाली आमाको कसम खाएर, तपाईँलाई जन्म दिने आमाको कसम खाएर भन्नुहोस्, तपाईँ रक्सी खानु भएको छ कि छैन?
ल कसम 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 होइन, यहाँ सुन
ल यहाँ भन्नुहोस् मलाई, आमाको कसम खाएर भन्नुहोस् ल।
दिनेशजी,
तपाईँ जस्तो फटा दलाल चोरले गर्दाखेरि अनि यहाँ आएर चाहिँ डिबेट गर्ने हामीसँग लाज छैन अझै?
ए सुन्नु न,
तपाईँलाई मैले के कुरा गरेँ त्यसको आन्सर दिनुहोस् मलाई। तपाईँले आमाको कसम, तपाईँलाई जन्म दिने आमाको कसम खाएर भन्नुहोस्, तपाईँ रक्सी खानु भएको छ कि छैन?
ए दिनेशजी, ए दिनेशजी, कुरा
नानी प्लिज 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 दिनेशजी नभन्नुहोस् तपाईँले, एकछिन तपाईँले पहिला आफ्नो किताब क्लियर गर्नुहोस्। मैले सोधेको
तपाईँ कुरा सुन्ने, यहाँ सुन्नु सुन्नु न, तपाईँ कुरा सुन्नु कि सुन्नु मेरो?
ल ल ल, एकछिन एकछिन, यहाँ के हो यार तपाईँहरू यार, यहाँ आएर एउटा एउटा मान्छेलाई ठोक्ने हो क्या?
व्यक्तिगत हिसाबमा गयो, यो भएन है, यसरी चाहिँ चल्दैन।
के ठोकेको यहाँ?
यहाँ यो मैले पटक पटक यो लाइभमा के भनेको छु भने कोही केही पार्टी भन्ने छैन हाम्रो है, यहाँ बुझिराख्नु होला।
के हिसाबले ठोकेको यहाँ?
यहाँ कस्तो भने खबरदारी अभियान चलाएको हो होइन, देशको व्यथितिको विरुद्धमा बोल्नलाई
अनि
कुबेरजीले अलिक कुरा लामो गर्नुभयो, लामो गर्दा सर्टकट राख्नु भन्ने कुरा हो
जसलाई पनि स्वागत छ, तर यो
ल ठिकै छ,
कि कुबेरजी, तपाईँ सर्टकटमा
यसरी
उहाँले
राखिदिनु पऱ्यो कि
व्यक्तिगत हिसाबले
आफ्नो कुरा लामो
यत्रो मान्छेले।
नगर्नु है कोहीले नि।
राख्नुभयो होला यार, उहाँले आफ्नो कुरा लामो राख्नुभयो होला, अलिक केही कुराको मलाई प्रशंसा गर्नु होला, ठिकै छ। उहाँलाई किताबमा ल्याउने काम मेरो हो, उहाँले किताबमा आफ्नो कुरा गर्नुहुन्छ। तर यहाँ ऊ कुबेर खप्तडी आफै पो झरे परे। तपाईँको पो यो आयो, झरिसक्यो, उतै आइसक्यो, रिमु आइसक्यो, के के भन्छ अब झरेछ नि।
कहाँ हुने हुनुहुन्छ? माथि माथि नै हुनुहुन्थ्यो त। आउनुहोस् आउनुहोस्, फेरि आउनुहोस्।
दिप्सन सोडारी तल होला, दिप्सन सोडारी रिक्वेस्ट गरेर आऊ माथि।
ल
ल ठिक छ होइन,
ल ठिक छ, अब यस्तो छ कुराकानी एकदम राम्रो भयो, केही छैन, खुसी लाग्यो। मैले चाहिँ हिजोको कुरा आइरहेको भएर यसो कुरा गरिदिइहालौँ भनेर हो क्यारे। त्यस्तो हाम्रो कोही प्रति यस्तो रिस आवेग केही पनि छैन, तर कुरा सर्टकटमा गर्दाखेरि अलिक राम्रो हुन्थ्यो कि भन्ने त्यही पनि कमेन्ट आएको भनिदिया मात्रै हो। अनि अब रेशमहरू आउनु भएको रहेछ। ल अरू मेरो केही पनि छैन, कुराकानी त्यही हो। म स्पष्टीकरण दिन पनि आएन, हिजो निकै भाइरल भयो भने एकछिन बोलिदिइहालौँ नि त भन्ने हिसाबले यसो टिकटकतिर रमाइलो गर्ने। खास यस्तो हो कि यो टिकटक भनेको चाहिँ हामी त्यति धेरै सिरियस गहिराइमा पनि जानु हुँदैन, गरी रमाइलो पनि गर्नुपर्छ यार। सिरियस भएर चिन्ता लिएर मर्ने हो र भने मेन देशका मान्छे निधाएर बसिरहेछन्, तपाईँले के को चिन्ता भने के अचम्म लाग्छ यार। त्यत्रो सांसद भवनमा गएर मन्त्री सुतिरहेछन्, सांसद सुतिरहेछन्, ऊ देशको चिन्ता लिने मान्छे चाहिँ सुतिरहेछन्। यहाँ टिकटकमा आएर बेकार किन तातिनु परेको छ? अनि यही रेकर्ड लगाएर गएर उता फेरि फेसबुकमा गएर किन भाइरल बनाउनु परेको छ? मान्छेले किन चरित्र हत्या गर्नु परेको छ? अनि होइन, त्यो आवश्यक छैन, अलिकति रमाइलो पनि चाहिन्छ। धेरै सिरियसै भएर त्यो देशै डुबाउनु तपाईँले केही गर्ने पनि होइन यहाँ। र फेरि तपाईँले जुनले, मैले पनि जुनले, तपाईँले हामीले जुन नेतालाई मानेका छौँ त्यो नेताको पनि केही गल्ती हुनसक्छ। भोलि गल्ती भयो भने चाहिँ गल्ती पनि भन्नुपर्छ, सही भए सही पनि भन्नुपर्छ। हरेक बेलामा सिरियस भएर दलालै हो यो चाहिँ राष्ट्रघाती नै हो भनेर यो चाहिँ अलिक राम्रो देखिँदैन क्या। मलाई पनि यो आज फेसबुकतिर निकै कुदाएर आमामामा।
तर मैले मेरो साथीहरू है, तपाईँहरूले, किनभने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूले मैले ठोक्नुभन्दा तपाईँहरूले ठोक्नुहुन्छ, अलिक सुहाउँदैन तपाईँहरूले ठोक्नु चाहिँ क्या। तपाईँहरूले ठोक्न थालेर फेरि मैले त्यहाँबाट नर्मल भएन भने अनि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ घन्टी बोकेर बसेको हुन्छ यो लाइफमा क्या। किनभने यहाँ के हो भने नि, अघि त्यो ऊ आयो, उसले आएर के मामु भनेर मुख छाडेछ बिचरा खप्तडी, जाँडा खाएको मान्छे लटपट हिँड्छन् के, जाँडै नखाएको मान्छे बाटो मोटरसाइकल चढाएर हिँड्छ। अहिले लाइसेन्स पल पर्दा पर्दै त आउँछ चढ्छ त, अब एकछिन सुन्दैन अनि बिचरा मिलेर भने झारिदिउँला नि त, के भयो त अनि के चाहिँ म भइदियो भने अनि के अनि शेरबहादुर देउवाले रक्सी
अरू बेला राम्रैसँग विषय राखिराख्ने मान्छे हो उहाँ।
ठिक छ, उहाँलाई त्यस्तो नराम्रो थिएन।
नखाइदिनु लाग्दैन, ठुलो कुरै भएन नि यार। खाएर आयो होला, लटपट्यो होला, अब एकछिनपछि हामी ओके सर भनेर हामी मिलाएर झारिदिन्छौँ। यहाँ आएर अब ऊ यहाँ उचालिदियो विकासजीले चाहिँ तपाईँलाई जाँड खाएर आयो भने उसलाई बेसरम रिस उठेछ, रवि चोर भन्नु थाल्यो। रवि चोर भएपछि उतापट्टि 20 क्याम्पर भएपछि
होइन, उहाँले उहाँको कुरा धेरै लामो भएको भएर मैले त्यसो गरेँ हो कि।
होइन, उहाँले कमेन्ट हेर्नु भन्नुभयो, ठट्टा गरेर कमेन्ट हेर्नु भन्दाखेरि कुरो त्यसो भएको।
होइन, उहाँले धेरै लामो पनि गर्नुभयो, अलिक छुट्याउनु होला भन्ने हिसाबले अलिकति यसो मैले यसो
ल ठिकै छ, केही छैन।
जाँड खाएको मान्छेले अलिकति लामो।
हल्का।